नमस्कार, म उज्जवल शर्मा, नेपाल ज्योति टिभीमा तपाईहरुलाई स्वागत छ। अब सुनौ आजको मुख्य पृष्ठ।
केपी ओलीलाई फिल्म खेलाउने किरणको इच्छा, भन्छन् दशैंपछि प्रस्ताव राख्छु। अभिनेता तथा निर्माता किरण केसी रातामकैले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेलाउने इच्छा राखेका छन्। स्क्रिप्ट लेख्न सुरु भएको फिल्मको लागि ओलीलाई दशैंपछि औपचारिक प्रस्ताव राख्ने उनले बताए। केसी भन्छन्, 2 दिनको लागि ओलीलाई फिल्म छायाङ्कनमा समय माग्ने र पारिश्रमिक 10 लाख रुपैयाँ दिने पनि केसीले बताएका छन्। यो पारिश्रमिक 2 दिनको हो र मैले उहाँको 4-5 वटा हास्य राख्न खोजेको हुँ। किरणको भनाइ छ, दशैंपछि उहाँलाई फिल्म खेलाउन प्रस्ताव गर्नेछु। उहाँले हुन्न भन्न पनि सक्नुहुन्छ, तर उहाँलाई जसरी भए पनि कन्भिन्स गर्छु, किनभने उहाँलाई हार्मोनियम र गिटार बजाउन आउँछ, जोक्स पनि गर्नुहुन्छ। कलाकारमा हुने गुण सबै उहाँमा छ। पूर्व प्रधानमन्त्रीलाई फिल्म खेलाएर विश्व रेकर्ड राख्ने आफ्नो तयारी रहेको पनि केसीले सुनाए। वामदेव गौतम पनि नाच्नुहुन्छ, प्रचण्ड पनि नाच्ने मान्छे हो। नाच्ने नेताले फिल्म खेल्छन् भन्ने म खेलाउन तयार छु। यो मेरो नितान्त व्यक्तिगत रुचि हो।
आजलाई यति नै। म उज्जवल शर्मा तपाईहरु माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नेपाल ज्योति टिभी, राष्ट्रप्रति समर्पित।